प्रतिनिधि सभा नियमावली मसौदा समितिले संसदको नयाँ नियमावलीको मसौदा सभामुख डोलप्रसाद अर्याललाई बुझाएको छ। मंगलबार सिंहदरबारमा मस्यौदा समितिका सभापति गणेश पराजुलीले सभामुख अर्याललाई मसौदा बुझाउनु भएको हो। नयाँ नियमावली मसौदा बुझ्दै सभामुख अर्यालले प्रक्रियागत रूपमा नियमावली पारित गरिने जानकारी दिनुभयो। नियमावलीमा केही असन्तुष्टि, कमी कमजोरी भए संसदबाट सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नयाँ नियमावली संसदलाई मार्ग प्रदर्शन गर्ने दस्तावेज भए पनि संविधान, पुरानो नजिर र कानुनमा भएका व्यवस्थालाई आत्मसात गरेर नै अघि बढ्ने उहाँले बताउनुभयो।
सदनमा पेश गर्ने, यसलाई संशोधनको लागि समय दिने यो छँदैछ। त्यसकारणले यसमा भएका केही कमी कमजोरी त्रुटिहरू छन् भने पनि त्यसलाई सुधार्ने मौका अझै पनि छ, केही यो अन्तिम रूप लिन बाँकी नै छ। त्यसकारणले चाहिँ यसमा मैले त्यसै गरी बुझेर यसलाई ग्रहण गरेको छु। फेरि पनि यहाँहरूलाई यहाँहरूको यो अथक प्रयासको लागि बिदा अब समय रात दिन नभनी बिदा यो केही नभनिकन यहाँहरूले जुन सम्पन्न गर्नुभयो त्यसको लागि चाहिँ अब यो व्यवस्थापिकाको एउटा संरक्षकको हैसियतले भनौँ अथवा एउटा जिम्मेवारी पाएको मेरो आफ्नो जिम्मेवारीको मेरो आफ्नो अध्यक्षता गरिरहेको एउटा चाहिँ निकायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको त्यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही सकारात्मक नकारात्मक टिका टिप्पणीहरू, यसका विषयमा चल्ने बहसहरू, यो विषयमा फेरि हामी सदनमा गरेर सदनबाट यसलाई पूर्ण रूप दिउँला। अनि अहिले भर्खरै सभापतिज्यूले भन्नुभयो जस्तै यो चाहिँ हाम्रो लागि एउटा मार्गदर्शन गर्ने एउटा चाहिँ यो डकुमेन्ट हो र यो नै अन्तिम होइन। हामी संविधान छ, विभिन्न कानुनहरू छ, त्यस कारणले हाम्रो व्यावहारिकताका कुराहरू छ, यो सबैलाई समेटेर हाम्रा कैयौँ नजिरहरू छ, त्यस कारणले यसलाई समेटेर जाने भएको हुनाले त्यसै गरी बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै मसौदा समितिका सभापति पराजुलीले समयानुकूल कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने, सुशासनको प्रत्याभूति गराउन सक्ने गरी नयाँ नियमावली तयार गरिएको बताउनुभयो। विधेयकलाई समयमै अघि बढाउन समयसीमा लागू गर्ने, संसदीय समितिको निर्देशनलाई परिणाममुखी बनाउने लगायत सुधारको पाटोमा काम गरेको उहाँको भनाइ छ।
सोही प्रक्रिया अन्तर्गत सच्याएका छौँ र बाँकी त्यस्ता महत्त्वपूर्ण र भन्नै पर्ने कुराहरू भनेको योभन्दा अगाडि विधेयक हुन त सरकारका आफ्नै इन्ट्रेस्टहरू कहिलेकाहीँ हुन सक्छन्, विगतमा नदेखिएको होइन, तर जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा कालान्तरसम्म समितिमा ती विधेयकहरू रहिरहने भएको हुँदै गर्दाखेरि ती समितिहरूले पनि अब समय सीमा लागू गरेर क्यालेन्डर बनाएर जुन समितिमा विधेयकहरू आएका हुन्छन् ती विधेयकलाई समयमै सम्पन्न गर्नको लागि समय सीमा लागू गरेर काम गर्नुपर्ने गरी त्यो पनि एउटा सुधारको पाटोमा हामीले काम गरेका छौँ।
नयाँ नियमावली बनाउन चैत्र 23 गते बसेको प्रतिनिधि सभा बैठकले 15 सदस्यीय मस्यौदा समिति गठन गरेको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।